नमाज एउटा हाम्रो इस्लाम धर्ममा खास गरेर पाँचवटा पिलरमध्ये एउटा नमाज पनि पिलर हो। नमाजले एउटा चाहिँ सुकुन हुन्छ, आफ्नो आत्मालाई दिललाई एउटा सुकुनको कुरा हुन्छ। हामी नमाज पढ्दाखेरि स्ट्रेस घट्छ, हामीलाई एकदमै स्ट्रेस फ्री हामी आफूलाई बोध गर्छौँ। नमाज पढिसकेपछि हामीलाई लाग्छ हामीले भए गरेका केही त्रुटि गल्तीहरू अल्लाहले ईश्वरले क्षमा गरिसकेको भनेर हामीलाई आत्मबोध हुन्छ र हामीले एकदमै हल्का र चाहिँ स्ट्रेस फ्री महसुस गर्छौँ। खास गरेर गुस्सा भनेको, स्ट्रेस भनेको हाम्रो धर्मअनुसार हराम भनिएको छ। हराम भनेको नगर्न हुने काम, त्यो बन्देज गरिएको, रिस्ट्रिक्टेड गरिएको कामहरूलाई हामी हराम भन्छौँ। त्यसमा गुस्सा पनि पर्छ, रिस पनि पर्छ। तसर्थ हामी त्यो कुरालाई सम्झिहाल्छौँ अनि रिसलाई कन्ट्रोल गर्छौँ। नचाहिने कुराहरू, अनावश्यक कुराहरू पनि नबुझेर पनि इरिटेट गर्ने कुराहरू पनि आइरहेको छ। हामीले त्योलाई नमाज पढिराख्यो भने त्यो इरिटेसन आफै स्ट्रेस फ्री हामी हुन्छौँ, हुँदै हुँदैन, जति जसले चाहिँ गरे पनि। तैपनि हामीले के गर्छौँ भने खास गरेर आफ्नो धर्मलाई सम्झेर, संस्कृतिलाई सम्झेर हामी स्ट्रेस फ्री नै बनाउँछौँ र रिस गर्दैनौँ भन्ने कुल भएर जवाब दिन्छौँ र दिने प्रयास गर्छौँ। शुक्रबार भनेको एउटा जामा मस्जिदमा नमाज पढ्ने जमा हुने भनेर चाहिँ एउटा जुमाको नाम पर्यो। यसले के भयो भने परापूर्वकालदेखि हाम्रो पैगम्बर मोहम्मद सल्लल्लाहु अलैहि वसल्लमको जमानादेखि एरियाभरिको एउटा चाहिँ मानुस न मदिना सहर उहाँ बस्नुहुन्थ्यो अथवा मक्का, त्यहाँ एउटा जामा मस्जिदमा भेला हुने, पुरै खित्ताभरिको एरियाभरिको मुसलमानहरू त्यहाँ नमाज अदा गर्ने र त्यहीँ चाहिँ त्यसपछि अदालतहरू, हाम्रो काजी मुफ्तीहरूको कोर्ट हुन्छ, सरिया कोर्ट भनिन्छ, त्यो लाग्ने र फैसलाहरू हुने। र यो जुमाको नमाजमा खिताबत खुतबा पनि हुन्छ। त्यो खुतबा भनेको वर्तमान राजनीतिक अवस्थाका बारेमा, देशको बारेमा, समाजका बारेमा के भइरहेको बारेमा चाहिँ त्यो बयान हुन्छ, त्यसलाई भनिन्छ, पढिन्छ, त्यसले खुतबा पनि भन्छ। त्यो परापूर्वकालदेखि चल्दै आएको हो। अहिले पनि अब जुमा जामा मस्जिदहरू छन् सहरमा। अहिले कश्मीरी तकिया जामा मस्जिदमा नमाज पढ्न म गएँ। त्यस्तै सहर सहरमा पनि जामा मस्जिद छन्, तर क्राउड र जनसङ्ख्या यति बढ्यो कि अब जुमाको नमाज प्रत्येक ठाउँमा हुन थाल्यो। 5 वक्तको नमाज प्रत्येक मुसलमानले दिनकै पढ्नुपर्ने हुन्छ, बिहान, दिउँसो, अलि साँझ, फेरि बेलुका, राति, 5 टाइम चाहिँ नमाज पढ्नुपर्ने हुन्छ। र जुमा भनेको हप्तामा एकपटक शुक्रबारका दिन पढ्नुपर्ने हुन्छ। कुनै कारणले भ्याइएन भने त्यो गिल्टी फिल हुन्छ हामीलाई, हामीले छुटाउनु हुँदैन। हामी यो संसारमा जन्मेका व्यक्ति फेरि मृत्यु भएर जानै छ। यो संसार भनेको एउटा चाहिँ अल्पकालीन एउटा छोटो समयका लागि मात्रै हामीलाई प्रदान भएको हो। हाम्रो संसार भनेको त भोलिको दिनमा ईश्वरले, अल्लाहले हिसाब गरेर परापूर्व हामी सधैँका लागि त्यही स्वर्ग र नरक हो। राम्रो काम र कर्तव्य गर्नु, अल्लाह तालाले हामीलाई यो दुनियाँमा पठाएको, पृथ्वीमा पठाएको भने आफ्नो इबादतका लागि, आफ्नो प्रार्थनाका लागि पठाएका हुन्। हामीले उहाँले दिएको जिम्मेवारीहरूलाई गर्नुपर्छ भन्ने हाम्रो मान्यता हो र हामी गर्छौँ। त्यो गरिएन भने ठुलो चाहिँ हामीमा गुनाह हुन्छ। र 3 पटक अहिले खास गरेर हाम्रो मुसलमानहरूमा 3 पटक, 3टा शुक्रबार छोडियो भने त्यो इस्लामबाटै पुनः कलमा पढ्नुपर्छ भनेर चाहिँ छ। तसर्थ कुनै पनि मुसलमानले लगातार कन्टिन्यू 3टा जुमा छोड्नु हुँदैन नमाज। संसार आस्तिकले टिकेको हो, नास्तिकले टिकेको होइन, मेरो मान्यता हो। र म आज अपिल पनि गर्न चाहन्छु, जुनसुकै धर्म मान्नुहोस् तर मान्नुपर्छ, आस्तिक हुनुपर्छ, नास्तिकले संसार टिकेको होइन। हामी जे जस्तो आधुनिकतर्फ गए पनि अध्यात्म र चाहिँ आस्तिक हामी धर्म मान्ने चाहिँ त्यसमा बिलिभ गर्नुपर्छ, त्यो मान्नुपर्छ, मेरो मान्यता हो। राजनीति त क्षणिक हो नि, मन्त्री कति दिन, पोलिटिक्स कति दिन, जन्म्यौँ 15-16 वर्षको उमेरदेखि पोलिटिक्समा आयौँ र 26-27 वर्ष हुँदा चाहिँ प्रतिनिधि सभाको मैले मौका पाएँ। आज 40 पुग्नेवाला भइसकेको छ।
15-16 वर्ष भयो यो सक्रिय पोलिटिक्समा आएको, तर यो जीवन केही 10-15 वर्ष अरू होला, त्यसपछिका अवधिहरू र यसपछिका अवधिहरू त अल्लाह भरोसै नै हुन्छ। तसर्थ हामीले क्षणिक लाभका लागि, क्षणिक फाइदाका लागि त्यो अध्यात्मलाई, ईश्वरलाई, अल्लाहलाई बिर्सिनु हुँदैन। त्यसलाई हामी कहिले पनि कुनै पनि व्यक्तिले, जुनसुकै धर्म मान्ने व्यक्ति, समुदाय, क्षेत्र किन नहोस्, सबले आफ्नो धर्म र क्षेत्र अनुसार मान्नुपर्छ भन्ने मेरो मान्यता हो। वर्षभरिमा जति हामी प्रफिट गर्छौँ त्यो प्रफिट हामीले खाएर बचेको जति हो त्यसको 2.5% निकाल्छौँ। जसरी गाडी घोडा चढ्छौँ त्यसको पनि 2.5%। हामीले सुन जेवर छ भने एकपटक प्रयोग गरेनौँ भने एकपटक हामी निकाल्यौँ, एक दिन हामी छोएर प्रयोग गरे पनि त्यसको पनि 2.5% हामी निकाल्छौँ। मैले त्यो रकम गरिब चाहिँ केटीहरूको विवाहमा चाहिँ खर्चिने भन्ने गरेका छौँ अहिलेसम्म। इस्लाम धर्ममा भन्छन् दायाँबाट दिने बायाँलाई थाहा नहोस्, दायाँ हातबाट दिँदा बायाँलाई पनि थाहा नहोस्। हामीसँग जति छ त्यसको 2.5% हामी निकाल्छौँ। मेरो हिसाब त 2.5 भन्दा माथि नै, 3 भन्दा प्लस नै भएर जान्छ। यति मैले हिसाब गर्दा मेरो 3 प्लस नै जान्छ, 3, 4, 5 पनि हुन जान्छ सबै। त्यो क्षेत्र भनेको नेपालगञ्ज क्षेत्रको एकदमै सेन्सिटिभ क्षेत्र हो। हिन्दू मुस्लिमको हिसाबले विगतमा 2-4 पटक दङ्गा पनि भइसकेको स्थान हो। नेपालगञ्जमा म निर्वाचित भइसके पश्चात धर्म, जाति, सम्प्रदायको नाउँमा अब राजनीतिक अन्त हुन्छ र त्यो मैले निर्वाचित भइसकेपछि खास गरेर मधेस चौक भन्ने त्रिभुवन चौक पहिला थियो, त्यहाँ मैले चाहिँ पहिलो मेरो निर्वाचित रैली जुन छ नि, जुलुस निस्क्यो, त्यो जुलुसमा मैले भनेको थिएँ अब त्यो दिन गए, अब त्यस्ता रोटी सेक्नेहरूले दोकान बन्द गरेर गए हुन्छ भनेर यो क्षेत्रमा अब त्यस्तो दोकानहरू चल्दैन भनेर भनेको थिएँ। र निर्वाचित भइसके पश्चात सहरी विकास मन्त्री भएर मैले बागेश्वरी मन्दिरको सौन्दर्यकरणका लागि झन्डै 4 करोड रुपियाँ, हनुमानगढीका लागि लगभग 2 करोड रुपियाँ, रामलीला मैदानका लागि 1 करोड रुपियाँ, शवदाह गृह अत्याधुनिक 10 करोड रुपियाँ, त्यस्तै गुरुद्वारा बनाउनका लागि स्तरोन्नतिका लागि, विभिन्न मस्जिद मदरसाका सौन्दर्यकरणका लागि, त्यस्तै संसद विकास कोषबाट पनि ऐतिहासिक प्राचीन धार्मिक स्थलहरू हिन्दू मुस्लिमको निर्माणका लागि मैले गरेको छु। यहाँसम्म कि मैले कुनै पनि रकम लगाउँदा मुस्लिम हुँदा आरोप नलागोस् भने 60% रकम त्यहाँ बहुसङ्ख्यक हिन्दू समुदायका धार्मिक स्थलहरूमा मैले लगाएको छु। कि कम्तीमा 40मा अन्य धर्महरू मुस्लिम, सिख, इसाई सबैले चाहिँ मैले हेरेको छु। र अहिले नेपालगञ्जमा हेर्ने हो भने मैले त्यहाँ गाई समस्या पनि ठुलो इस्यु बनेको थियो। त्यसका पनि समाधानका लागि मैले कानी हाउस, त्यहाँ एउटा नेपालगञ्ज ग्यालेरी अभियान भन्ने भाइहरू छन्, उहाँहरूले चाहिँ गाईहरू नगरपालिकाले अलि व्यवस्थापन राम्रो गर्न नसकेर घाम र चाहिँ भोकले मर्न थालेपछि गाईहरू उहाँहरूले एउटा चाहिँ गाई बचाउ अभियान, नेपालगञ्ज ग्यालेरी गाई बचाउ अभियान चाहिँ अभियान चलाए। त्यो अभियानले राम्रो मेसेज दियो र गाईहरू त्यहाँ खाना पानी पाउन थाले र मर्नबाट चाहिँ त्यही दिनदेखि मलाई लाग्छ गाईहरू एक आध जुन बिरामी थियो त्यो बाहेक चाहिँ मरेनन्। र मैले गएर पनि 50,000 त्यसमा चाहिँ खाद्यान्नका लागि दिएँ, तिनीहरूको चारा आहारका लागि। र सिडिओ र त्यहाँका पशु कार्यालयका भेटनरीका डाक्टरहरूलाई बोलाएर मैले स्पष्ट रूपमा निर्देशन पनि दिएँ, कुनै पनि नेपाल सरकारले प्रदान गर्ने सेवा सुविधा त्यो कानी हाउसले कुनै पनि हालतमा चाहिँ कमी नहुन पाओस् भनेर निर्देशन गरेँ। र औषधोपचार पनि भयो, ट्यागिङ पनि भयो। र मैले एउटा राम्रो चाहिँ 1 करोड रुपियाँको लागतमा 1 करोड रुपियाँ मैले संसद कोषबाट मैले भनेर मन्त्रालयबाट पनि गर्छु, एउटा गौशाला निर्माण गरौँ भनेर। र हाम्रै जिल्ला समन्वय समिति प्रमुख पार्टीको हुनुहुन्छ अजय श्रीवास्तव, उहाँले मैले भने कम्तीमा 10-15 करोड रुपियाँ एउटा गौशालाका लागि जिल्लाभरिकै यो गाईहरूलाई व्यवस्थापन गर्नका लागि जङ्गल किनारमा कुनै गौशालाको निर्माण गरौँ। र उहाँले 7 करोड रुपियाँ जिल्ला समन्वय परिषदबाट 7 करोड रुपियाँ पहिला बचेको पैसा थियो आकस्मिक कोषको निर्णय गरेका छन्। त्यो हुँदाहुँदै पनि एउटा दुःखद घटना भयो। अब कानी हाउसबाट रातारात चाहिँ 8वटा ट्रकमा लोड गरेर 291 गाई बाछा बाछी गोरुहरू चाहिँ लग्दा बीच बाटैमा खसालिएको, भिरबाट मारिएको भन्ने आरोप र प्रत्यारोपहरू आइरहेको अवस्था हो र एकदमै निर्मम तरिकाले मरे। त्यसका लागि चाहिँ हामीले दुःख पनि व्यक्त गरेका छौँ, श्रद्धाञ्जली पनि गरेका छौँ र दोषीलाई कारवाहीका लागि गृह मन्त्रालयले पत्रचार पनि गरेका छौँ। गृह मन्त्रालयले एउटा कमिटी पनि गठन गरेका छ र कारवाही प्रक्रिया पनि अगाडि बढेको छ।